साले चोरसँग यो चोर एकचोटि कहाँ गएर पैसा चोर बिस्टिनी बाखा पुरा तेरो चाहिँ कहाँसम्मको सामान छ हौ?
अनि नि भाइ।
ज्वाइँ भनेर नमस्ते
ए लु त हिर्क न,
फेरि भन्छ रन्डी कहाँ देखि रन्डी भएर हिँडेको? रन्डी भएर हिँडेको कहाँ देखिस्?
जहाँ पनि देखाएको छ, जहाँ पनि देखाएको
ओ भाइ
त म रन्डी हुँ कि जसो तँलाई मेरो बारेमा
होइन, सुन न।
हो, मलाई
जेठी दिदीसँग के भन्छ अरे यता?
मुख सम्हालेर बोला फेरि।
यो त डन्ठा चाहिँ यो डन्ठा नगर्नु।
के को, यसले चाहिँ मलाई रन्डी भन्दा हुने, यसलाई त मैले हिर्काउनु नहुने।
लु हिर्क न।
मासुले मुख सम्हालेर बोला फेरि मेरो
मेरो अहिले गाला साला म उहाँ पुग्ने गरेर हान्छु अहिले। अहिले मलाई धेर ज्यादा मेरो दिमाग नचलाने।
प्रेसर आयो त हाम्रो पनि हुन्छ नि। के गर्छस्? गरेर देखा त।
अहिले यहाँबाट हानेको उहाँ पुर्याइदिन्छु अहिले।
तेरो बाउले जन्माएको यहाँबाट हानेर उहाँ पुर्याउनलाई।
मासाला धेर ज्यादा नचिल्ला, धेर ज्यादा नबोल।
यस्तो अब तपाईँले यहाँ सुन्नु,
साला
एउटा स्वास्नी छोराछोरी पाल्न सक्दैन।
पाल्दिन मासाले, पाल्दिन मासाले, मासाले तँ कुकुरी, तँ जस्तो मासाला
तँ जस्तो लोग्ने छोरा मान्छे मैले संसारमा
ए रन्डी मासाला, तँ रन्डी हो।
फेरि रन्डी भन्छ।
के बोलेको तपाईँले त्यो?
रन्डी नि रन्डी भन्छ। म पुलिस फेरि भन्छ त रन्डी।
हान्न,
ए, मेरो पहिले पनि रन्डी भन।
होइन, त्यो डन्ठा चाहिँ नगरौँ न।
हुँदैन। यसले मलाई रन्डी कसरी भन्नु? म आजसम्म मेरो
मलाई देखाउँछ मासाला।
मैले इज्जत फालेर हिँड्छु। बोल्छस्? फेरि बोल्छ एकचोटि।
किन आइस त यहाँ? आइस किन? किन आइस के?
बहिनीलाई न्याय दिलाउन के गर्छस्?
होइन, किन कुट्छस् त मलाई दिनरात, हँ?
किन कुट्छस्? मासाला धेर गइहाल।
अनि मेरो दिदीलाई म बोलाउँदिनँ। जान्छु, म जान्छु, तर आधी मात्रै फ्याक्क पारेर छोरीहरूलाई खुवाउने बनाएर मात्रै अनि जान्छु, बुझिस्?
ए जा।
बुझिस्?
कहाँ गएर कसलाई लिएर आउनु पर्ने लिएर आइज, अनि मात्रै फ्याक्क बनाउने।
हो कि होइन? हिँड्छस्?
बिचमा भतिजलाई नबोलाउनु। यहाँ सुन्नु,
उता जान्छ त
तपाईँहरू नबोल्नु है बिचमा, तपाईँहरू यो हाम्रो घर झगडा, तपाईँहरू नबोल्नु।
समाज बोल्नु पाउँछ, यहाँ सुन्नु।
तपाईँ मेरो समाज होइन, तपाईँ मेरो समाज होइन, समाज यहाँ छन्,
हामीले बोलाएको समाज हो।
तपाईँको समाज बोलाउनु।
तपाईँले कसलाई बोलाउनु भयो?
अब समाज
मेरो समाजलाई बोलाउनु भयो?
बोल्ने अधिकार छ सबैको। तपाईँले किन यस्तो
तपाईँ किन लिएर जानु? तपाईँ कहाँ कहाँ लगेर कुन चौकीमा लगेर न्याय दिलाउने, त्यो दिलाउनु त्यो पछिको कुरा हो।
होइन,
तपाईँ यो कुरा जानु।
तपाईँ
यहाँ सुन्नु, श्याम सर।
प्रहरीलाई
ओ, श्याम सर, बोलाउनु, बोलाउनु, बोलाउनु।
प्रहरीलाई बोलाउनु पर्छ यहाँ।
त्यो त नबोलाइदिन, म आफ्नो ठाउँमा छु यार, म मेरो पहिले छोडेर म अहिलेसम्म रन्डी भएर हिँडेको त कहाँ देखिर रन्डी भन्छ है?
कुट्थ्यौ? केले कुट्थ्यौ?
ए विनोद
हाम्रो त पर घर त्यो
जहिले त्यस्तै हो, विनोदको बानी त कहिले सुध्रेन।
सुध्रेन।
विनोद सबिनालाई दुःख त एकदम
कुट्ने हो। यो बहिनीको यता आउँदा बहिनी यता।
कहिलेदेखि कुट्थ्यौ? पहिलादेखि कुट्थ्यौ?
मामा भए पनि त त्यही त, यहाँ आउनु, यता आउनु, यता।
एक दुई दिन सुध्रेको जस्तो व्यवहार देखाउँथ्यो, फेरि त्यस्तै पार्यो।
यो बहिनीलाई कुट्ने नै हो। उसको त गल्ती हुँदैन थियो कि हुन्थ्यो?
उसको प्राय त्यस्तो गल्ती त
के गल्ती हुन्थ्यो होला? बिचरा एउटा महिला होइन, यत्रो सानो बच्चाहरू लिएर बसिरहेको, यो एकदमै घरेलु हिंसामा परेको हो।
मैले त नि यो बच्चा नि सुकेरी भएको भोलिपल्टदेखि आएर सुकेरी हुँदा पनि अर्का घरमा गएर मैले बास
सम्झाउन पनि नलाग्ने। एकदम मादक पदार्थ खानुहुँदो रहेछ है।
धेरै दुःख गरेर त्यो दुई तिन नानीलाई हुर्काएको।
यो नानीहरूलाई बिचरा लुगाइ यस्तो लाउनु भएको छ उहाँले।
दुःख गरेर हुर्काएको, धेरै दुःख गरेर। विनोदको ताल त्यस्तै हो।
विनोद हो उसको नाम? विनोद के?
विनोद कटवाल।
विनोद कटवाल। देख्न सक्नुहुन्छ विनोद कटवालले चाहिँ सबिना कटवाल, जहाँ कि सबिना कटवाललाई चाहिँ घरेलु हिंसा गर्नुभएको छ। उहाँको दिदी आउनुभएको थियो, दिदीलाई पनि नाना थरी बोल्नुभयो, अशब्दहरू, त्यो बोल्न नहुने शब्दहरू बोल्नुभएको छ। यस्तो शब्दहरू बोल्नु भएको छ। यहाँ केही गाउँले दर्शकहरू, मामाहरू, उहाँहरूले पनि भन्नुभएको छ।
उहाँलाई पनि सोध्नु। सोध्नु त
त्यो कुराहरू छ।
उहाँलाई चिन्नुहुन्छ नि?
बहिनी, यो उहाँलाई चिन्नुहुन्छ है?
उहाँले कतिको यहाँ पीडा पाउनु भएको छ?
कस्तो लाग्छ तपाईँलाई उहाँले पीडा पाउनु भएको कि होइन?
पीडा त यिनले धेरै खपेर बसेकी हुन्।
हजुर।
हुनेसम्म सकेसम्म उसको आत्माले भ्याएसम्म धेरै दुःख गरेर बसेकी छिन् है। हामीले देखेको कुरा बोल्ने हो है। बुढाको साथ सपोर्ट चाहिँ छैन, उसलाई सासू पनि एकल महिला हो।
हजुर।
उसको बिहा गर्नुभन्दा धेरै पहिले नै मैले पनि देखेको थिइनँ उसको ससुरा बित्नु भएको। सासूको साथ सपोर्टले बाँचेकी थिइन्। दुईवटा बच्चाहरू बोर्डिङ पढाउन नसकेर अब बुढो गतिलो भए त बोर्डिङ पढाउने हो नि, गतिलो नभएर सरकारी स्कुल पढाएर पनि यी दुईटी केटीहरू फर्स्ट सेकेन्ड पढ भएको छन् अहिले सरकारी स्कुलमा पनि राम्रै छ। सासूले पनि एकल महिला भए पनि भत्ता सत्ता आएको उसले खसी बोका जोडिदिनु भएको छ। अहिले पनि 4-5वटा खसी बोका छन्। अनि घरहरू यिनीहरूको होइन, उसको छैन, यो घरहरू कुनै पनि होइन, घर पनि होइन, उसको केही छैन।
ए घर पनि होइन,
यहाँबाट सासूले जेठाजु जेठानीले निकालिन् भने यिनको केही होइन, सम्पत्तिको नाममा यही दुईटी छोरी हुन्, अरू केही होइन।
हजुर हजुर।
सब सासूले जोडेर एक पोका तेल ल्याए पनि उसलाई अलिबार छुट्टै बा उसले हेर्छ कि भनेर छुट्याएर त झुप्रोमा पनि राखिदिनु भयो। उसले हेरेन, अब नहेरिसकेपछि भोकै राख्ने कुरा आएन है, तिर्खै राख्ने कुरा आएन।
आएन।
जतिको सक्नुहुन्छ उहाँले गर्नुभएको छ। अनि ल्याएर फेरि सँगै राख्नुभयो। अब उसलाई राखेको कारण सासूलाई पनि राम्रो भएको छैन, अरू छोराहरूले हेर्नु भएको छैन। यता आउन अगाडि हेर्नु भएको छैन, किनकि अब छुट्याएको छोरा बुहारी अँगाल्छेस् भनेर भन्नुभएको छ।
ए अँ।
अनि हेर्नुहुन्न र पनि दुःखले धेरै कष्टले त फर्केन, धेरै दुःखले पाउनु भएको हो उसलाई चाहिँ सासूले है।
बहिनी यता फर्किनु, यता फर्किनु न, जति जे पीडा छ यता बोक्नु।
छोरी छैनन्, छोरी जसरी राख्नु भएको छ। यी दुईटी नानीहरूको मुख हेरेर लिएर एकचोटि लिएर गएर गाईघाटतिर लगेर राखेर अलपत्र विपत्ता पनि पारेको।
ए श्रीमानले
म पाल्छु हेर्छु राख्छु भनेर लगेर अलपत्र पारेर विपत्ता पारेर सासूले एउटा नानी भुवारे अरे, एउटा नानी गाईघाट अरे खोजेर ल्याएर जम्मा पारेर अहिले एक ठाउँ राख्नु भएको गर्नुहुन्छ,
सासूले चाहिँ माया गर्नुहुन्थ्यो रहेछ।
माया गर्नुहुन्छ सासूले।
कराउनु पनि हुन्छ होइन। अब जसले माया गर्छ उसले देखाउँछ पनि क्या होइन, गर्नु भइराखेको छ।
हो हो, त्यो त अब किनभने उहाँ गार्जन हो।
अहिले पनि उसले 1.5 वर्ष न 2 वर्ष भयो यहाँबाट छोडेर गएको। अनि राम्रै थियो सासूले नि अब होइन, जस्तो सक्नुहुन्छ उहाँले खुवाइराख्नु भएको थियो। अनि सासू अहिले सट्ट आमा बिरामी भएर काठमाडौँ जानुभएको छ। अनि ऊ थाहै नपाइकन आएर मेरो मोबाइलमा फोन गरेर माइजू म आउँदैछु, सबिना कहाँ छे भनेर गाउँ गाउँ फोन गरेर सोध्ने उसको हालखबर। तर ऊ यताउति लपन छपन यताउति कहिले गर्दिनन्। उसको बुढा यहीँ भए पनि न बरु बुढैले उसलाई नराम्रो देखाउने, ऊ आफ्नो व्यवहारले गर्दिनन्, राम्रै गरेर बसिरहेकी छिन्।
ए दुनियाँसँग
अनि
मनको कुराहरू पनि उहाँले
हिँडेर आएकी हो।
ऊ चाहिँ
कसैसँग सेयरै गर्नु नरहेछ क्या, मनमा जति आफ्नै राख्नु भएको रहेछ।
सबिना यस्तो गर्नु हुँदैन, डिप्रेसनमा जान्छन् मान्छेहरू, छोरीहरू यस्ता छन्, यी छोरीहरूको भविष्य हेर भन्दाखेरि। अनि अहिले उसको चाहिँ भनाइ के छ भने मैले बुझेअनुसार मैले पनि यिनलाई भनेको छुइनँ, यसो गर्नु हुँदैन भनेर भन्नै भ्याएको छैन। म पनि हिजो नानीहरू लिएर बोर्डिङ गएको थिएँ, अनि कुटेछ, नत्र भने म लगभग लगभग यिनलाई म धेरै सपोर्ट गर्छु यहाँ होइन। यस्तो भयो माइजू, उस्तो भयो माइजू भन्छन्, म धेरै गर्छु, यिनछिन सोद्धा हुन्छ। अनि म बोर्डिङ गएँ, बोर्डिङ गएपछि ढुट्टो पारेर कुटेछ। अनि म आउन बित्तिकै पो अनि उहाँ उहाँ रुन्छन्।
ए हिजो नै मात्र कुटेको?
उसले आफ्नो दिदीबहिनीलाई जस्तै गर्छिन् क्या, मलाई चाहिँ सबै कुराहरू सेयर गर्छिन् मलाई।
हो हो हो
र त्यहाँ सरस्वती भाउजू हुनुहुन्छ, हामी दुईटीलाई चाहिँ यिनले गर्छिन्, अरूलाई त वास्ता गर्छिन् गर्दिनन्, उसकै मनमा छ।
हजुर हजुर।
कुटेछ। अनि म आउन बित्तिकै गुवा गुवा रुइन्, यी नानीहरू मलाई आमालाई जस्तै गर्छन् क्या यी दुईटी केटीहरूले। अनि छोपेँ, अनि के भयो नानी भन्दाखेरि यस्तो भयो, ल हेर्नु त अब विनोद यहाँ उफ्रिरहेको छ, अब मातेको मान्छेलाई के भन्नु, त्यतिखेर मैले केही भनिनँ। अनि अहिले आएर सम्झाएको कुरै सुन्दैन।
सुन्दैन।
मिडिया आउने भन्नुभएको छ, बेलुकै आउनुभएको थियो, उहाँ दाइलाई मैले बेलुकै देखेको, हजुरहरूलाई म चिन्छु क्या, मेरो उसमा आउनुहुन्छ।
हजुर हजुर।
अनि मैले देखिरहेको थिएँ मिडिया आउँछु भन्नुभएको छ, यस्तो नगर विनोद भन्दाखेरि हेर्दै टेर्दैन, मुख छाडिरहेको थियो अझै पनि। खुरुका बाख्रा बाख्रालाई घाँस काटेर झुन्ड्याउ अनि बेच्छ उसलाई यहाँबाट, फेरि बेच्ने पनि बानी छ उसले त,
ए बेचिहाल्ने।
सबै बेचिदिन्छ।
बेचिदिन्छ। अनि चाबी लाएर छोडिरहेको छिन्, अनि चाबी फुटाउनु लगाएर हामीलाई नै फुटाउ भनेर अनि फुटाएर घाँस सास झुन्ड्यायो। अनि बसिराखेको थियो। अनि बस्नु बस्नु अब मिल्नुपर्छ होइन, यिनलाई भर्छ मिल भनेको हामीले, यी त मिल्छिन्, ऊ नै मिल्दैन क्या।
हजुर।
अनि अब यसको उपाय के हुन्छ, अब त्यो त्यहाँभन्दा पछाडिको त हामीलाई थाहा भएन है।
यसलाई सम्झाएर लाँदा
अब सुन्नु न, अब हामीसँगै पनि अलिकति होइन कस्तो खालको शब्दहरू बोल्नुभयो, किन कसो, हामीले उहाँलाई त हामीले त उहाँलाई त्यसो गर्न होइन नि त।
शब्द त जहिले नराम्रै उहाँले बोल्ने भनेको।
एउटा बिचरा एउटा चेलीले दुःख पाइरहेको ठाउँमा अब ऊ बहिनी दिदी चाहिँलाई ऊ नाना थरी भन्नुभयो होइन, आवेशमा दुवैतर्फबाट भनाभन भयो होला, तर एउटा के हो भने जेठी सासूलाई बोल्ने आफ्नो तरिका होइन, आफूले रेस्पोन्ड गर्ने तरिकाहरू हुन्छ नि त।
भन्नुहुन्छ तरिका सम्मान गर्ने मान्छेलाई।
अब त म अब पहिला अब उसको श्रीमानले छोडेको कुराहरू ल्याएर जोडेर होइन, पहिला आफै स्ट्रङ बन्ने हो, आफै कस्तो छु होइन, मैले श्रीमतीलाई कसरी राखेको छु, मैले छोराछोरीलाई खुसी कसरी दिएको छु त्यो भन्ने हो नि त। यो बहिनी बिचरा अहिले पनि यसरी आँसु आँसु छ, सायद यतातिर यो सुन्निएको छ, यहाँ कुटेको हो गालामा, यहाँ सुन्निरहेको छ
सबै हो क्या, यो मुखमा हान्दाखेरि थरेर खुनै निस्केको उसको।
निक्लेको। अनि हेर यस्तो गरी हेर्नु त, कम्तीमा एउटा श्रीमानले आफ्नो दुई दुईवटा बच्चा भइसकेको छ, बच्चालाई कुन तरिकाले राख्नुपर्ने, आफ्नो घर व्यवहार कसरी लानुपर्ने सोच्नुपर्ने।
हजुर
अहिले हामीले यहाँ गाउँलेहरूसँग पनि रिपोर्टिङ हामीले राखिरहेको छौँ कि प्रत्यक्ष चाहिँ हाम्रो कटवाल भाइको, रमेश कटवाल होइन, ए विनोद कटवाल भाइको चाहिँ एकदमै गल्ती देखिया छ।
होइन, विनोद गल्ती छ,
अहिले पनि एकजना भाइसँग, को भाइसँग हिँड्नुभयो, भतिजोसँग हिँड्नुभयो, भतिजोसँग लागेर भतिजोलाई पनि म के भन्न चाहन्छु भने यो भिडियो मार्फत है, एउटा काका बिग्रिन आँटेको छ भने सम्झाउनुपर्छ, काकीसँग चाहिँ यसो गर्नु हुँदैन काका यताउता भनेर ब्याकस्याक भिरेर सम्झाउनु भएको।
भतिजो होइन, सम्झाउनु भएको बेलुकै आएको हो, सम्झाएको भतिजोलाई पनि कहाँ
त्यो गर्दा पनि अहिले अब यहाँ आइसकेपछि अब त्यसरी हिँडाउन चाहिँ नमिल्ने, अब किन हिँडाउनु भयो उहाँले होइन? अब यसको पनि निकाय छ, के ड्युटी छ उहाँको?
ऊ गाडी चलाउने।
ए अनि अब यसको पनि त निकाय छ। अब यहाँ हामी आइसक्यौँ, अब होइन उहाँहरूले आएर के रहेछ अब यताउता हेर्ने, अब त्यसपछि कानुनी प्रोसेसमा गएर उहाँले के गर्नुपर्ने? अब यी बहिनीसँग मिलेर बस्नुहुन्छ कि उहाँ होइन? यति मिलेर बस्दाखेरि उहाँको जिन्दगी त धरापमा छ। हिजो अस्ति
तपाईँहरू गाउँले हो, के भन्न चाहनुहुन्छ? उहाँले के गर्दा चाहिँ उत्तम होला? अब
खोइ सर, अब हामीले त के भन्नु छ र, बरु घर नआएर बाहिर बाहिर बसेदेखि यिनले बरु जे जस्तो घरमा छ त्यसरी पनि मिल्दैन।
त्यसरी न्याय पाउला त
अब दुई दुईवटा बच्चा छन् है, अब के गर्दा
यो इन्डियाबाट थाहा नै नपाइकन आएर डाइरेक्ट उहाँ आफ्नो श्रीमती हो फोन हुनुपर्ने, थाहै नपाइकन यहाँ आउनुको उद्देश्य चाहिँ के होला जस्तो लाग्छ तपाईँहरूलाई? यस्तोले त ठुलो घटना घट्न जान्छ नि त। अहिले नेपालैभरमा यस्तो खालका घटनाहरू घटिरहेको छ। अगाडिबाट पनि तपाईँले सामाजिक सञ्जालमा देखिराख्नु भएको होला, धेरै यसरी चाहिँ श्रीमानले श्रीमती, श्रीमतीले श्रीमानको चाहिँ होइन विवश हत्याहरू गरेको आइरहेको हुन्छ।
जे पनि हुन सक्छ होइन, सम्भावित कुराहरू।
त्यही भएर पनि गएन अनि हामीले रोकेनौँ बेलुका।
मातेको बिना जेले पनि हान्नु सक्छ, हतियारले पनि हान्नु सक्छ।
हिजो बेलुका चाहिँ उहाँ कहाँ बस्नु?
म त माथि
गएर बस्नुभयो। तपाईँलाई यहाँ नजिक बस्न सुरक्षित छैन? छैन। अहिले आएर तपाईँसँग आफ्नै जीवन काट्ने साथी श्रीमानसँग तपाईँलाई विश्वास छैन?
छैन।
छैन।
मलाई छैन।
अब तपाईँ के गर्ने त?
अब के गर्नुहुन्छ तपाईँ?
के मन के गर्दा हुन्छ जस्तो लाग्छ?
दुईटा बच्चा पनि छ, श्रीमान पनि छोड्न नसक्ने एउटा माया होला तपाईँको श्रीमानले सम्झेन, तपाईँलाई के गर्दा हुन्छ जस्तो लाग्छ?
सुध्रेर राम्रो भइदियो हुन्थ्यो भन्ने छ नि। उसलाई त छोड्न मन त छँदै छैन, छोड्छु यसलाई छोडेर हिँड्छु त उसले भनेकै छैन है, भनेकै छैन। बरु बसेरै गरेरै खान्छु, एक दुईवटा बोका पाठा
सुध्रिन्छ जस्तो लाग्छ तपाईँको श्रीमान?
सुध्रिन्छ
सुध्रिँदैन।
अनि यत्रो पीडा सहेर बस्न सक्नुहुन्छ?
कुन भाइ हो तपाईँको श्रीमान चाहिँ यहाँ घरको? कति भाइ हुनुहुन्छ? अरू दाजुहरूले, अब आमा त बुढी हुनुहुँदो रहेछ, दाजुहरूले चाहिँ केही भन्नुहुन्न?
अब एउटा त काठमाडौँमै हुनुहुन्छ, उहाँको त कुरै नगरौँ, उहाँको त खासै खासै गर्नुहुन्न, गर्ने भनेको यही माथिको खोरभन्ज्याङको मात्रै हो। अब उहाँको लागि पनि सक्नुहुन्न क्या उहाँहरूले पनि।
होइन,
त्यो सुधारेर सक्नुहुन्न आफ्नो भाइले।
कम्तीमा
त्यसो भए अब के गर्ने त? एक्सन लिने हो तपाईँ?
म त अब चाहेको नि मैले त्यही हो,
एक्सन लिने भनेपछि कि वार कि पार गर्ने?
गर्ने म त यति नै
कि सुध्रिनुहुन्छ भने राम्रैसँग बस्ने, होइन रहेछ भने वार कि पार अब के गर्नुपर्छ होइन,
कानुनी प्रक्रियामा जानु पर्यो, कानुनी प्रक्रियामा जानु पर्यो।
जाने, मलाई दिनु पर्दैन, मेरा छोरीहरूलाई दिए म त्यति नै खुसी छु।
तपाईँ पनि त एक्लो जिन्दगी कसरी काट्नुहुन्छ त? अब तपाईँले चाहेर छोड्न खोज्नु भएको चाहिँ होइन, उहाँको अब उहाँले सम्झिनु भएन, उहाँ सुध्रिनु भएन, अब पालिनु पर्यो, खानु पर्यो होला, भरण पोषण त अब
त्यो त आफूले गर्नु पर्यो नि, अब के गर्नु,
आफै जिउँछु भन्ने तपाईँलाई मनबाट आउन थाल्यो।
यो पीडा
खप्नुभन्दा त बरु आफूले दुःख गरेर।
एउटा उखान छ नि, बौलाउनु भन्दा त के भन्छ नि होइन, मर्नुभन्दा बौलाउनु निको भने जस्तै उखान जस्तै तपाईँलाई यतिखेर त्यही अवस्था पुगेको छ बरु होइन। जिन्दगीको पनि माया छ होइन, यहाँ बस्नु पनि धराप छ होइन। त्यही त बुवा, यता अलिकति यहाँ आउनु न, यहाँ नजिक। यो उहाँ बुहारी नै हुनुहुन्छ होला। यहाँ यो घरमा हुने कटुवाल भाइ बुहारीलाई कुटिराख्ने हो?
जहिले
कुट्ने मान्छे? छोरी बुहारीलाई त यसरी कुट्न हुँदैन नि, तपाईँहरू सम्झाउनु भएन? सम्झाए पनि मान्दैन।
श्रीमानको माया भएर पनि अब अहिले मिलेर बस्ने छैन।
तपाईँको पनि यो हो घर?
मारिहाल्छ यहाँबाट त अब तपाईँहरूले यति मिलाएर त्यो कोट्याएर भए पनि निकालेर गर्ने नि हो क्या।
चिन्नुहुन्छ उहाँको श्रीमानलाई? आउनुहोस् न, अगाडि छिर्नु
बोलिदिनु न तपाईँहरूले,
इन्डियाको मान्छे उहाँको श्रीमानलाई चिन्नुहुन्छ?
चिन्नु त हुन्छ, के भन्नु त, आफै बुढाबुढी झगडा आज हुन्छ, भोलि उनीहरू निको हुन्छ न, हामी चाहिँ पछि।
यो निको नहुने खालको झगडा भन्नुहुन्छ उहाँले।
त्यस्तै भन्नुहुन्छ क्या, झगडा भयो भने त्यस्तै हुन्छ, पछि अब उनीहरू मिल्यो भने हामी खराब हुन्छ।
है हुन त हो, बुढाबुढी भयो भने, तर उहाँले त थाहै नदिकन इन्डियै बस्नुहुँदो रहेछ, इन्डियाबाट अनि आएर श्रीमतीलाई चाहिँ होइन भएछ।
अब इन्डियाबाट फोन गरे बित्तिकै एकछिन नउठायो भने रिसाइहाल्छ, कहाँ गयो मेरो बुढी फोन छोडेर, अनि त्यस्तो किन भन्नु त?
फेरि बाहिर बस्दा त्यस्तो पनि हो,
बाहिर पनि बस्दा त्यस्तो हुन्छ। अनि घरमा आएर
तपाईँको घर चाहिँ कहाँ रे?
मेरो जेठानी।
ए जेठानी नै हो। अनि इन्डिया भने होइन?
हजुर, इन्डियाबाट ल्याउनु।
तपाईँको माइत इन्डिया?
इन्डिया।
नेपालमा बिहे गर्नुभयो? हेर्नु त अब इन्डियन चेली नेपालमा आउनु भएको छ। तपाईँलाई पनि फेरि नेपाली अब दाजुले त्यसो गर्यो भने त मन दुख्छ नि त।
सबैजना नेपाली त्यस्तो हुँदैनन् नि त। सबैजना।
तपाईँको श्रीमानले र*क्सी खान्छ?
होइन, अर्कोले।
ए यहाँ हाम्रो उहाँको श्रीमानले र*क्सी खान्छ?
विनोदले।
विनोदले र*क्सी खान्छ?
खान्छ नि।
र*क्सी खाएर त
24 घन्टा भए। अघि हामी आउँदा पनि माथि तोडिरहेको थियो, पानी खाएको भनेको र*क्सी पो हो क्यार।
भर्खर फ्याँके बच्चा।
अब तपाईँ काकी कि कसरी?
म पनि माइजू हो।
ए माइजू। भान्जा त अलिकति के भएको हो त होइन? अब आफ्नो श्रीमतीलाई यसरी
अब के भन्नु त, मिलाएर बस्नु
कति सम्झाउनु हामीले त, मिलेर बस, दुई दुईवटा बच्चा छन् होइन, बच्चाको भविष्य हेर, बच्चाको दिमागमा असर पर्छ भनी त राखेको छौँ नि, अब मान्दै मान्दैनन् र पनि बल्ल बल्ल वर्ष दिन 1.5 वर्ष 2 वर्षमा हराउने हो, हराएपछि निक्लिने हो।
हिजो त अन्तिमै भएछ नि त होइन? अन्तिमै भएछ। हेर्नु त कति साह्रो पिटाइ खानु भएछ उहाँले।
नजानु भएको भए उहाँको
ज्यान जोखिममा रहेछ, ज्यान जाने रहेछ।
पनि अलिक गल्ती छ, गाली गरेर किन भन्नु बुढालाई, अलि सम्झेर।
त्यही त गाली गरेर त्यहाँ स्वास्नी बिरामी भएर लड्दाखेरि तिनीहरूले जा एकपल्ट जा भन्नुपर्छ, पर्दैन? र*क्सी खुवाउनु पर्छ, र*क्सी खान्छ मान्छ, सधैँभरि र*क्सी खान्छ, सधैँ रात दिन आएर कुट्छ, अनि त्यो चाहिँ राम्रो हो।
मान्छ त्यस्तो गाली दिन
कुटेको कुटै गर्छ अरे के?
कुटेको कुटै गर्छ, अनि त्यो त राम्रै हो नि। अनि त्यतिखेर मुख
अब कुनै पनि यस्तो सुन्नु न, कुनै पनि श्रीमतीले आफ्नो श्रीमान
अब एक दुईचोटि सहिन्छ,
सधैँभरि सहन सकिन्छ त, छाड्नु पर्दैन त। मैले चाहिँ अनि
ठाउँमा मारिराखेकै
कति ठाउँमा मारेको छ,
कति गरेको छ। यहाँ त अझै जेठाजुलाई थाहा छ, काठमाडौँ बस्दा आँखै निकालिदिन खोजेको थियो, केही पनि थिएन अनुहार। गाईघाटमा बस्दा उयो केही पनि छैन, यो भाँचिएर मैले कति सहनु, नाकै त भाँचिदिएको त,
नाकै भाँचिदिएको,
ढुट्टो पारेछ नानीहरू चिलबिल। अनि यहाँको अनि सासूले लिएर आउनु भएको
अब वास्तवमा तपाईँलाई सबै कुरा माइजूलाई थाहा रहेछ कि कम्तीमा ऊ पीडितै हो, अब के गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ?
पीडितै हो। श्रीमानबाट चाहिँ सरासर पीडित हो, अरूबाट अब होइन।
त्यो श्रीमानबाट उहाँले के गर्दा चाहिँ न्याय
घर परिवार सबैजनाबाट चाहिँ
यहाँ सुरक्षित छैन होला, के गर्दा चाहिँ त अब एक महिलाको हिसाबले होइन, महिलालाई अब सहयोग गर्ने हिसाबले तपाईँ के भन्न चाहनुहुन्छ होइन? उहाँले के गर्दा चाहिँ राम्रो होला, बेटर होला?
ऊ त्यसरी लुकाएर खानुपर्छ आफूले खाजा खाँदा पनि। ऊ उहाँ हेर्नु, यो प्लास्टिक छोरीले अहिले बोकेर ल्याइयो।
कहाँ लुकाएर राख्नुभएको थियो?
ऊ त पछाडि बसेको थियो, बसेर राखेको थियो नि।
कसले? नानीले?
नानीहरूलाई भोक लाग्छ भन्छन्, मलाई देख्नै हुँदैन, आइहाल्छ सन्चेर।
कुटिहाल्ने।
अनि कुटिहाल्ने। आमा
तपाईँ त्यत्तिकै यति दाउरी हुनुहुन्छ, एकै झापड दियो भने तपाईँ
फेरि माछा मासु केही नखाने, दुध दही केही नखाने मान्छे।
कसले? उहाँले माछा मासु दुध दही केही पनि खानुहुन्न?
खाँदिनँ।
ए श्रीमान चाहिँ मस्त तमरा खाएर तपाईँलाई बडो। अब यहाँ गाउँले पनि अलिक पातलो हुनुहुँदो रहेछ, धेरै आउनु भएको छैन, गाउँको कुरा पनि सुन्नुहुन्न क्या, र के गर्दा चाहिँ ठिक होला त माइजू?
के भन्नु र हामीले त
ल भन्नुहोस् अब तपाईँ नै अलिकति माइजू, अब उहाँको अब आमा पनि यहाँ हुनुहुन्न, दाजुहरू पनि कता कता हुनुहुन्छ, भोलि अप्रिय खालको यहाँ घटना घट्यो भने त यही समाजलाई किन कसो रहेछ भनेर सोधखोज हुन्छ होइन? उहाँको अहिले चाहिँ देख्दा उहाँले भन्दा तपाईँले भन्दा पनि उहाँको ज्यान सुरक्षित छैन होइन? के गर्दा चाहिँ हुन्छ? तपाईँहरूले पनि त एउटा गाउँलेको हिसाबले होइन, प्रहरी प्रशासनमा लग्दा ठिक हुन्छ कि या दाजुहरूसँग सल्लाह गरेर उहाँलाई
कति पटक पटक गरेको छौँ आए पछि।
दाजुहरूले अब उहाँहरूले फोन गरेर दाजुहरूले बा होइन अलिकति अब यसो थोरै अब आफूले सहयोग गरेर हुन्छ कि या अलिकति जमिनै बेचेर हुन्छ कि उहाँलाई सुधार केन्द्रमा राखेर हुन्छ कि या कुनै उपायहरू
परिवारमै सल्लाह गर्नुपर्छ। दाइ भाउजू पनि त्यहीँ हुनुहुन्छ भन्ज्याङमा, अब के भन्नुहुन्छ आमाले?
जग्गा जमिन के बेच्नु, भए पो बेच्नु, भनेको नाममा उहाँ पर यति
छैन
खोला छेउमा छ अलिकति
चोप्टो छ, अरू सबै दाजुभाइले किनेका हुन्।
हो, उहाँ अनि त्यो उहाँकै जग्गा किनेको कि
होइन? उनीहरूले पछि अरू अरूको हजुर, जोड्नु।
ए जोडेको? तपाईँहरूको जग्गा जमिन पनि त्यसमा छैन?
त्यो अलिकति छ, उहाँ छुट्याइदिएका त्यति नै हो।
अब यिनीहरू सब आफै भाइ
यो भनेको त उनीहरूले आफूले किनेर बस्नु भएको त दिनुहुन्न नि।
अनि अब भन्दै हुनुहुन्थ्यो नि अघि म आधी फ्याक गरेर लिन्छु भनेको, त्यही जग्गा पनि
जग्गा हो।
तल छ।
कति कति जति छ त्यहाँ?
4 कट्ठा 4 पाइ छ।
त्यही भए पनि त मेरो छोरीहरूको
अलिक गहिरो चोट छ, राम्रै छ।
ठिक छ, त्यसो भएदेखि अब कानुनी प्रोसेसमा जानु हुने भयो जानु हो।
लागि।
दाजु अब जेठाजु जेठान दिदीहरूसँग सल्लाह गर्नुहोस् होइन। त्यसपछिबाट अब कानुनले जति जे पाउँछ त्यो त अब उहाँ कानुनले दिलाउने हो होइन।
हजुर,
अब जसरी पनि अब सुरक्षित त रहनु पऱ्यो नि त होइन।
रहनु पर्यो।
अब सुरक्षित रहिएन भने त अब बेला बेलामा घटनाहरू घटिरहेछ, अप्रिय घटनाहरू घट्न सक्छ होइन। दिनरात आज पो अब तपाईँहरू छिमेकी आइदिनु भयो, हामी आइदियौँ, उहाँ भाग्नुभयो। बेलुका आएर कतिखेर आफ्नो छोराछोरी चिलीबिली पार्छ, श्रीमतीलाई बेलुका आएर कुट्छ कि राति आएर कुट्छ कि यहाँ कोही नै छैन।
जे पनि गर्नुहुन्छ।
अब राति कुटेपछि हामीले थाहा पाउँदैन होइन।
हजुर हजुर होइन, हुन्छ हस्।
अनि त्यसो भए त उसको बुवालाई।
अब अहिले हिँड्नुभयो, अब के गरी अब के गर्दा हुन्छ? तपाईँले एउटा अहिले त्यहाँ प्रहरीकामा गएर निवेदन दिनुहोस्। हुन त तपाईँ पटक पटक जानुभयो, तपाईँको कुराहरू सुनिएन होला होइन, त्यो कुराहरू छ। तर अब जानुहोस् अनि उहाँसँग अब कानुनी प्रोसेसबाटै अगाडि बढ्नु होला है त।
आमा पनि डाक्टर भइसक्नु भएको हो, आमा पनि रुई कराई। अनि आमालाई मैले सबै कुरो भनिसकेपछि तँ के के गर्छेस् तँ आफै गर, तर घर छोडेर चाहिँ नहिँड भनेर चाहिँ आमाले भन्नुभएको छ। भन्न चाहिँ अब म नसक्ने सर, म
अब घरमा बस्दा बुढाले मार्छ भन्ने डर छ, त्रास छ, कसरी घरमा बस्नु?
त अलगै बस्ने, म अलगै बस्छु, बरु दुइटी छोरी दुःख गरेर पाल्छु, तर म सँगै चाहिँ बस्न म बस्दिनँ।
जाँड रक्सी धेरै खाने रहेछ नि त होइन?
जाँड रक्सी त उल्का खाने हो।
के केमा हिर्कायो तपाईँलाई अस्ति?
यो कराकुरुकी चुरा फुटाइदिएर यी लुगा म यत्तिकै लाएर बसिरहेको छु हिजैदेखिको, लुगा च्यातिदिएर हातैले हिर्काएको नि, अनि मुड्की मुड्कीले हिर्काएको क्या।
केले हिर्कायो? बक्सरले, बक्सिङले? के केमा हिर्कायो?
ए काहीँ पनि हिर्काउँदैन, उहाँ कपालमा बल भए पो आफ्नो त जरक बरक गर्नु, कपालमा चिया पक्रेर अनि उँधो मुन्टो लाएर कुटेको क्या यस्तो ढाडामा।
बक्सिङ जान्छ।
सबैले जेले पाए त्यहीले हान्छ।
नानीहरू पनि डराउँदो रहेछ होइन बाउ देखेर?